अब यो चाहिँ सिधा सिधी थ्रेट हो, यसले जे पनि गर्नु सक्छ, यसले उग्र रूप लिन सक्छ, यसले तोडफोड पनि हुन सक्ने उयो सम्भावना बन्यो।
र यसरी आफ्नो कर्मचारीहरू पीडित हुँदा कानमा तेल हालेर बस्ने होइन, यहाँ आएर फिल्डमा आएर गुनासो बुझ्ने कुरा हो।
जुन डिमान्डहरू छ त्यो चाहिँ फुलफिल भएको हामी चाहन्छौँ। अनि त्यस्तै गरी
यहाँ निप्पोन हाइडल प्रोजेक्टको परिसरमा आएको छु र यहाँ गत मई महिना 1 तारिकदेखि र मजदुर दिवसदेखि र यहाँको जति पनि हाइडल प्रोजेक्टमा हाम्रो स्थानीय जति पनि कर्मचारीहरू छन् कार्यरत, मोटामोटी 14 जना, र यहाँले एउटा उहाँहरूको एउटा कतिवटा गुनासो है, निप्पोन हाइडल प्रोजेक्ट पक्ष प्रबन्धक पक्षलाई धेरैवटा गुनासोहरू उहाँहरूको स्यालेरीमा वेतनमा बढोत्तरीदेखि लिएर कतिवटा धेरैवटा गुनासोहरू यहाँ मैले आज यहाँहरूसँग आएर उहाँहरूसँग दुखेसो मैले साझा गर्न पाएँ। र मैले आफ्नो रिम्बिक लोधोमा समष्टिको म एउटा जनप्रतिनिधि भएको हैसियतमा र यहाँको रिम्बिक लोधोमा समष्टिमा जब जब मान्छेले दुखेसो परेको हुन्छ सबैजना त्यति बेला यो मलाई पनि दुख्नुपर्छ। अनि यहाँको दुखेसो भनेको यो महिना दिन वर्ष दिनको होइन र यहाँहरू यो निप्पोन हाइडल प्रोजेक्टमा कार्यरत भएको कतिजनाले आफ्नो उमेर एउटा वयस्क उमेर एउटा आजीवन उहाँले एउटा जीवनै उहाँले यहाँ व्यतीत गरिसकेको छ। धेरैजनाले यहाँ 24 वर्ष 22 वर्ष कम्तीमा भनेको पनि 15 वर्ष यस्तो कामहरू गरिसकेको छ। र पनि हामीले आज यो कम्पेरेटिभली मैले आज धेरै यहाँ दस्तावेजहरू हेरेँ। रामम हाइडल प्रोजेक्ट छ हाम्रो र रामम हाइडल प्रोजेक्टमा कार्यरत कर्मचारीहरूको वेतनको पनि मैले हेरेँ र यहाँ निप्पोनमा काम गरेको छ र यो आकाश पातालको फरक मैले पाएँ है। र यो जुन यहाँ कर्मचारीहरूले 28-29 हजार पाउनुपर्नेमा जो रामम हाइडल प्रोजेक्टमा त्यही जुन स्किल या त सेमी स्किल जुन चाहिँ एउटा यसलाई जुन छुटाएको छ, जुन एउटा जुन वर्गीकरण गरेको छ र त्यो हिसाबले हेऱ्यो भने नि अब यहाँनिर कतिजनाको 26 हजारदेखि लिएर 29 हजारसम्म स्यालेरी त्यहाँनिर रहेछ भने यहाँनिर 7-8 हजार स्यालेरी मात्रै उहाँहरूले वेतन पाइरहेको छ र त्यो वेतनमा धेरै आकाश पातालको छ। र यो म यहाँबाट तपाईँको यो मिडिया मार्फत के जानकारी गराउन चाहन्छु भने निप्पोन हाइडल प्रोजेक्टले यो जुन चाहिँ अब यहाँनिर पावर जेनेरेसन मात्रै गरिरहेको, मुनाफा मात्रै कमाइरहेको र यहाँको कर्मचारीको अवस्था भने जुन यो महँगाइको जमानामा एकदमै दिनदिनै दयनीय भएर जाँदैछ, यो चाहिँ एउटा चिन्ताको विषय पनि भएको छ। र मैले एउटा जनप्रतिनिधिको हैसियतले र म निप्पोन हाइडल प्रोजेक्टलाई, उहाँको प्रबन्धकहरूलाई, मालिक पक्षलाई यहाँ आएर यो झट्टभन्दा झट्ट यस विषयमाथि एउटा स्थानीय क्षेत्रीयतामा आएर यहाँले जोगाजोग गरेर यसलाई मध्यस्थता गरेर कस्तो यस समस्याको हल निस्किन सक्छ र यसरी आफ्नो कर्मचारीहरू पीडित हुँदा कानमा तेल हालेर बस्ने होइन, यहाँ आएर फिल्डमा आएर गुनासो बुझ्ने कुरा हो। यहाँनिर प्रशासनको आडमा।
नमस्कार है सबैजनालाई। म यहाँ आज निप्पोनमा यहाँ असहयोग आन्दोलन 1 मेबाट भइरहेको कर्मचारीहरूको उसमा आइरहेको छु र विशेष म के भन्न चाहन्छु भने जसरी अहिले यो दिनहरूमा महँगाइ बढिरहेको छ, त्यसको हिसाबले गर्दाखेरि उहाँ जो पनि यहाँ काम गर्नुहुन्छ उहाँहरूको वेतन बढ्नु जरुरी छ। यसमा मेरो फुल सपोर्ट छ। म साथै मेरो पञ्चायतदेखि लिएर साथै हाम्रा सभासदज्यूको पनि फुल सपोर्ट छ र हाम्रा अरू पनि फेदीमा जुन 30% पानी छोड्ने 2019मा नै एउटा एग्रिमेन्ट गर्नुभएको थियो, उहाँहरूले त्यो पनि पुरा गर्नुभएको छैन। साथै अर्को यहाँदेखि लिएर निप्पोन गेस्ट हाउसदेखि लिएर माथि फेदी जिरोसम्म एउटा बाटो मेन्टेनको त्यो पनि रहेको छ। र म यहाँबाट यही रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो निप्पोन कम्पनीका मालिकज्यूहरूलाई होइन, जति सक्दो छिटो उहाँहरू आएर यो समस्यालाई चाहिँ समाधान गरिदियोस् भन्न चाहन्छु। धन्यवाद।
त्यही म आशिष सुब्बा लोधोमा टूको पञ्चायत समिति है। अनि यहाँ हामी निप्पोन पावर हाउसमा जुन यो कर्मचारीहरूले झेलिरहेको जुन अब उनीहरूले वेतनहरू नपाएको कुराहरू, जुन निराशजनक कुराहरू हामीले सुन्नमा पायौँ है। अन्त हामीले सुन्नु पायौँ 25 वर्ष भइसकेकाहरूले पनि वेतन चाहिँ 8,000 मात्रै पाइरहेको, 5,000 मात्रै पाइरहेको है। यो महँगाइको जमानामा यो चाहिँ एकदमै कम्ती भयो जस्तो लाग्यो। अनि यो कुराहरू पावर हाउसले सुन्नुपर्नेछ अनि उहाँहरूको जुन डिमान्डहरू छ त्यो चाहिँ फुलफिल भएको हामी चाहन्छौँ। अनि त्यस्तै गरी अनि उनीहरूको कामको लोड अनुसार चाहिँ उनीहरूको वेतन चाहिँ एकदमै कम्ती भएको जस्तो लाग्यो। यही नै भन्न चाहन्छु। उनीहरूले चाहिँ न्याय पाएकै हुनुपर्छ। Thank you.
उपप्रधान यहाँको हो नि।
यहाँको आज हामी है यो के भने 1 मेदेखि यहाँनिर अब निप्पोन पावर जुन चाहिँ फेन्चेटारमा छ है, त्यसको सम्पूर्ण कर्मचारीहरूले डाकेको जुन चाहिँ यो टुल्स डाउन आन्दोलन छ, त्यसमा हामी एज अ म उपप्रधान है उहाँहरूलाई अघिदेखि नै सपोर्ट गर्दै आइरहेको छु। अनि आज सभासद साथसाथै प्रधान समिति सबै नै आएर यहाँनिर सपोर्ट गर्दै है यो आन्दोलनलाई अझै तीव्र गति दिँदै, यो आन्दोलनलाई अझै बल दिँदै है कर्मचारीको साथमा छौँ भन्ने मेसेज साथसाथै सिधा सिधी हाइड्रल पावर जुन चाहिँ निप्पनको प्रबन्धक छ उहाँलाई थ्रेट दिनको लागि हामी आज यहाँ उपस्थित भएको छौँ। अब यो 11 दिन हुँदा पनि यहाँनिर है यहाँको प्रबन्धक साथसाथै अब प्रोजेक्ट म्यानेजरहरूले केही कानै थापेको छैन, सुनवाई नै गरेको छैन। अब यसमा म के भन्न चाहन्छु भने एज अ है फेन्चेटारवासी अनि लोधोमा टूको उपप्रधानको हैसियतले के भन्न चाहन्छु भने सिधा सिधी थ्रेट गर्न चाहन्छु। निप्पोन पावरले अब फेरि पनि यसरी नै ढिलाइ गरेर हाम्रो कर्मचारीहरू साथसाथै लोकल मा है एरियामा काम गर्नुपर्नेलाई ढिलाइ दिँदै हाम्रो कर्मचारीको आवाजलाई दबाउने कोसिस गर्छ भने हामी सम्पूर्ण जिपीवासी नै यहाँनिर हामी उत्रिनेछौँ। अनि त्यो दिन के हुन्छ भने अब त्यो भिडले जे पनि गर्नु सक्छ। अब यो चाहिँ सिधा सिधी थ्रेट हो, यसले जे पनि गर्नु सक्छ, यसले उग्र रूप लिन सक्छ, यसले तोडफोड पनि हुनु सक्ने उयो सम्भावना बनिन्छ। यसले गर्दा जति छिटो निप्पोन पावरको प्रबन्धक साथसाथै जो पनि छ यहाँनिर अब है इन्चार्ज बसेको छ जसले छ उहाँहरूले चाँडोभन्दा चाँडो यो कर्मचारीहरूको वेतन साथसाथै उहाँहरूको के के डिमान्ड छ त्यसलाई फुलफिल गर्ने उहाँहरूलाई म यहाँदेखि सिधा सिधै अब थ्रेट गर्छु। अनि यहाँनिर अब मैले हेर्दा म देखेको चिज हो, यहाँनिर कर्मचारीहरूमा केही सेफ्टी भन्ने चिज छैन। कर्मचारीहरूलाई त्यो जुन चाहिँ यहाँ इलेक्ट्रिकको काम हुन्छ, त्यो जुन हाई भोल्टेज है 3 मेगावाटको यहाँनिर हुन्छ, त्यसमा अब केही सेफ्टी नै छैन। किनकि उनीहरूलाई अब हुनुपर्ने जुन चाहिँ पावर हाउसमा जुन चाहिँ हुनुपर्ने सेफ्टीहरू छैन। अनि त्यो जुन चाहिँ हाई रिस्कमा काम गर्छ त्यो लेभलको उनीहरूलाई अलाउन्सहरू छैन है, मेडिकलहरू केही छैन। यहाँनिर हेर्दै अब तल अब रामबाममा हेऱ्यो भने त्यहाँनिर हस्पिटल छ, डक्टर छ, नर्सहरू छ, सबै छ। कमसेकम यहाँ डक्टर दिनु सकेन भने पनि एउटा है लोकल्ली अब कसैलाई अहिले ट्रेन्ड छ, सबै नर्सिङ गर्दैछ, सबै गर्दैछ, त्यो एउटा सानो मेडिकल अब फर्स्ट एडको लागि मात्रै राखोस् है, त्यो चिजहरू पनि छ जुन चाहिँ अब यहाँ मेडिकली केही पनि छैन। जहाँ अब एक्सिडेन्ट हुन्छ, यो एक्सिडेन्ट भएको भनेर त हामीले थुप्रै सुन्छौँ यहाँनिर है, त्यो अब मेडिकल केही छैन यहाँनिर। अब जुन चाहिँ प्रोजेक्टले खालि उनीहरूले अब नाफै मात्रै हेर्दैछ, पावर चल्नुपर्छ, पावर जेनेरेट हुनुपर्छ, त्यति मात्रै हेर्दैछ। जस्तै अब सिधा माथि फोर बाईमा हेऱ्यो भने केही छैन त्यहाँनिर। न त अब यो एउटा अचम्म कुरा पनि हो, जहाँ चाहिँ फोर बाई जहाँदेखि पानी ल्याउँछ है, इन्टेकहरू छ त्यहाँनिर उहाँहरूले अहिले यो 21औँ शताब्दीको अब 2024मा पनि विद्युतीकरण गरेको छैन। त्यहाँ अहिले पनि क्यान्डल बालेर सेक्युरिटी गार्ड गर्छ अहिले पनि। अब यो समस्याहरूसँग चाहिँ कर्मचारीहरू जुझिरहेको छ। यसमा अब अहिले कर्मचारीहरू पहिला त उनीहरूको सङ्गठित थिएन, अहिले सबै सङ्गठित छ। अब यसमा हामी पनि अब साथ छौँ है, त्यसले गर्दा हामी अब कर्मचारीहरूको एकदम पक्षमा छौँ भन्ने अब उहाँहरूलाई विश्वास दिलाउँदै है मेरो यति।